रानो निकाल्न चाहिँ हामीले सकिरहेको छैन। रानो यो हो, त्यही हो, लामो छ।
यो रानो हो रहेछ।
लु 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 ल है साथीहरू नमस्कार।
दिँदै त्यहाँ बोलाउँदै
ल भुइँमै छ नि हामी चाहिँ साथीहरू हेर्दै आज मौरी काट्नु आएको छौँ। ए स्थानीय मौरी
माउरी भने स्थानीय माउरी घार निर्माणका लागि सार्नु फेर्नको लागि
घार सार्नका जङ्गलमा देखेका थियौँ। अनि चाहिँ नि यहाँहरू नि यसरी त्यो कम्मरमा बाँध्ने हो कि हाम्रो भाइ अघिन्द्र राई चाहिँ बडो
लिएर देख्नु त अब कति गल्दै गयो
ल बडो मेहनतका साथ लागिराख्नु भएको छ। हेर्नु त मह खानु सजिलो छैन। आइगयो क्या साइलो, आइगयो क्या चिल्ने। ल हेर्नुहोस् ए म मौरी काटेर राति यसरी चाहिँ साथीहरू यहाँ चाहिँ फेरि वर्षै पछि मौरी आउँछ कि रुख त्यस्तो लक्षणको रुख छ नि,
ठाउँ राम्रो रहेछ,
ठाउँ राम्रो भएपछि त आउँछ त हौ सर। ल हेर्नुहोस् साथीहरू त्यहाँ बस्नको लागि सहज नभएर यसरी बाँसको अखेटा लगाएर माहुरी काटिँदैछ। ए मौरी खान सजिलो चाहिँ छैन है साथीहरू। हेर्नु त है
राम्रो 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 भयो।
साइला
माउरी भयो अब चाहिँ माउरीले
मौरी ठिकै हो त, रुखै मर्ने हो नि त साइलो।
ओम साह्रो छ दाइ। ल ठिक छ, भिडियो गरेर मजा।
भिडियो गर्दैछु।
यतिखेर चाहिँ हामी खोटाङ जिल्लाको हलेसितुवाचो नगरपालिका वडा नम्बर 5 साबिक दामदले हैलेमा चाहिँ छौँ।
नामदले
यो चाहिँ हाम्रो स्थानीय माउरी, यसलाई स्थानीय माउरी पनि भन्छ, अर्को भाषामा सेराना जातको माउरी भन्छ।
स्याहार्न जातको।
प्रायः यो चाहिँ चराचुरुङ्गीको डुलो डालीहरूमा बस्छन् र हामीले चाहिँ कोसिस गर्दैछौँ। यो चाहिँ हाम्रो स्थानीय घार मुडे घार भन्छ। मुडे घारमा चाहिँ हामी यो अहिले हामी चाहिँ खोपिरहेको छौँ। यो खोप्नलाई अत्यन्तै गाह्रो छ, किनकि यो गायो जात भन्छ, यो प्रजाति चोरापाते नै हो। यसको फेरि अहिले चाहिँ यो चाहिँ एकदम यसको मेता पनि भन्छ, अग्राख पनि भन्छ। यो अग्राख काट्नलाई गाह्रो छ। माउरी चाहिँ कन्फर्म छ भनेर हाम्रो कुबेर दाइले भनिसक्नु छ र माउरी एक जोडा निस्किसकेको छ। यसको ठाउँ निकै कोपेर निकाल्नुपर्ने भएकोले एक दिन कठिन छ, समस्या छ।
ल विशेष गरी यो मौरी अब यसरी जङ्गलतिर देखेर काट्दाको लागि के के सामग्री प्रयोग गरिन्छ त्यो सामग्रीको नाम पनि बताइदिनुहोस् त।
यो चाहिँ ग्लोभ्स भन्छ, पन्जा। यो चाहिँ पन्जा लगाएपछि माउरीलाई दुलोमा हात लगाउँदा यसले कम चिल्ने गर्छ र अलिक कसै कसैलाई चाहिँ धेरै माउरीले चिलेर चाहिँ सुन्निने गर्छ, अनुहारहरू सुन्निन्छ, हातहरू रुखहरू बिग्रिन सक्छ। र यो चाहिँ हाम्रो पन्जा हो, यो ग्लोभ्स पनि भन्छ। यो लगाएपछि चाहिँ दुलोमा प्रायः हुन्छ, दुलोमा आउँदा यो प्रयोग गर्नु सजिलो हुन्छ। र यो चाहिँ टोपी हो, हेड टोपी भन्छ। यो टोपी चाहिँ लगाएपछि माउरीले अनुहारमा आक्रमण गर्दैन। यो सेफ्टी, फेस सेफ्टी भन्छ।
ए यो चाहिँ सेफ्टी रहेछ होइन, फेस सेफ्टी।
यो चाहिँ यो लगाएपछि चाहिँ धेरै सजिलो हुन्छ, हल्का पनि हुन्छ, चिल्दैन, आक्रमण गर्दैन, माउरीको टोकाइबाट बच्न सकिन्छ। त्यति मात्रै।
यति मात्रै हामीसँग सामग्री।
अनि यो एउटा जाली छ, यो जालीमा चाहिँ हामी अहिले भरे रानोसहित माउरी पक्रिन्छौँ।
ए जाली। ए ए
यो चाहिँ स्थानीय स्तरकै हामीलाई मच्छरले झुलले टोक्दाखेरि प्रयोग गर्न सकिन्छ।
ए ए
यो चाहिँ जहाँ पनि पाइन्छ एक रोडतिर।
11 बजी। ल सर्लक्क लाउँ त।
यो टोपी लाएर अब माउरीको आक्रमण टोकाइबाट बच्न सकिन्छ साथीहरू।
ल अब यसरी
यो चाहिँ अब जहाँ पनि पाइन्छ, धेरै पनि पर्दैन।
कति पर्छ यसको मूल्य चाहिँ बताइदिनुहोस् त।
यसको यो 800 देखि 15, राम्रो खालको क्वान्टिटीको 3500 पर्छ।
800 1500। ए यो रहेछ नि त तरिका त है सबैभन्दा राम्रो त। अब कमसेकम आफ्नो फेसमा मुहारमा त अनुहारतिर त नटोक्ने भयो नि त।
यो चाहिँ टोक्दैन। अब माउरी म निकाल्न गइरहेको छु।
ल ल है साथीहरू, ल ल साथीहरू, उहाँ अब चाहिँ म पूर्ण रूपमा तयारी भइसक्यो।
यो लाएपछि चाहिँ अलिक माउरीको टोकाइबाट
अब मौरी कसरी निकाल्नुहुन्छ हेरौँ है त।
हेर्नु त साथीहरू, कम्ती बिजोग छ त मह खानालाई, मौरी काट्नलाई। त्यसमा पनि रुखको। ल उहाँले सुरु गर्नुभयो साथीहरू। ल
साथीहरू, यो चाहिँ बच्चा भइरहेको रहेछ, तर यो पनि खानु मिल्छ, स्वास्थ्यको लागि राम्रो हो यो पनि।
खाना मिल्छ। के गर्नु त, आएर थाप्नु मैले?
परेन, म प्लास्टिकमा निकालिदिनेछु।
ल तिमी मिलाउनु राख्नु चाहिँ। ए
हाम्रो यो कुबेर दाईको म यसलाई कुल्लु कुल्लु भाँच्ने।
ल साथीहरू, अब सुरु भयो मह काट्नलाई, मौरी काट्नलाई।
म कति छ होइन, म पनि अलिअलि छ रहेछ भन्ने कुरा बुझेछ। साथीहरू, यो चाहिँ म भाइले छ,
ओ वाउ। ल साथीहरू, म त टन्नै छैन, म अलिअलि छ।
म अलिअलि छ,
ल साथीहरू, फेरि हाम्रो सर त कस्तो छ नि, म मेरो मौरी उहाँको है साथीहरू। यसरी लाछौँ, त्यो पनि म होइन। ल साथीहरू, ल म कि बच्चा पनि छ त्यहाँ?
मसँगै बच्चा पनि छ।
ल बताइदिनुहोस् है, यसो देखाएर पनि त।
यो मह छ, अलिकता अलिकता मह बच्चा छ, बच्चा काट्ने क्रममा रहेछ।
ए
त्यस भर्खरै आएर त्यस मह छ अलिअलि,
मह छ होइन त? के छ त्यसमा? मह
बच्चा छ यसमा।
बच्चा छ,
यसो खानु मिल्छ, यो राम्रो हो होला स्वास्थ्यको लागि, एकदम राम्रो झमझम खाने हो।
स्वास्थ्यको लागि होइन त? ल ठिक छ। तर मलाई चाहिँ फेरि बच्चाहरू खाँदाखेरि एलर्जी हुन्छ, मान्छेले अरिङ्गाल पनि खान्छ नि।
म पक्रिन लाउँछु भनौँ न।
ल साथीहरू, अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब त्यो झुलमा चाहिँ भाइले अब माउरीको विशेष गरी पहिलो कुरा त पहिले राना पक्रिनुपर्छ होला होइन?
रानो, अब रानो हेरिँदैन, भरेकोचोटि हेरिन्छ।
ए हो, ल ल भनौँ त, केही शब्द जाओस् त।
ल हेलो गाइजहरू, अब मैले माउरीको चाहिँ यो रुखको डोडमा खोपीमा एउटा भन्छ, अथवा कुनै चराले लाछे भन्छ हामीतिर, लाछेले खोपेको ठाउँमा प्रायः जस्तो माउरीले घारहरू हेर्छ। त्यो घारमा चाहिँ अब माउरी खोपिसकेको छ हामीले, बसिला छ, खुकुरी छ, यो चाहिँ रुख हो, यो गाइन रुख हो। अब यो मैले हातले भ्याउने सक्ने चाहिँ राति चाहिँ म रानो पत्ता लगाउन सक्दिनँ, यहाँ ल्याएर यो चाहिँ झुलभित्र ल्याएर राख्छु, अनि त्यसभित्र चाहिँ रानो छ कि छैन भरे हेरेर पत्ता लगाएर मात्रै माउरीको रानो छ कि छैन यकिन भएर पत्ता लगाएर मात्रै लैजाने हो र घारमा सार्ने हो।
ल ल सुरु गरौँ साथीहरू। ल साथीहरूले बुझिसक्नुभयो नि कुरा। ल अब सुरु हुन्छ है साथीहरू। ल हेरौँ त। ल सुरु भयो। अब एक चरण निकाल्यो। ल हेर्नु साथीहरू, मौरी तरिका यो रहेछ नि त यार। नम्बर 2 चरण उहाँले 2 मुठी हालिसक्नु भयो है साथीहरू। ल कति मुठी रहेछ हेरौँ। ल तपाईँहरूले माउरीको आवाज पनि सुनिराख्नु भएको छ। अत्यन्तै कष्टपूर्ण ढङ्गले भाइ लागि परिराख्नु भएको छ साथीहरू। टोकिहाल्यो क्या हो? ए यतै आउनु थाल्यो त माउरी त, बत्तीको कारण आउँदो रहेछ नि त।
अब त्यही कारणले
ल साथीहरू, माउरी चाहिँ यसरी काटिँदैछ, उहाँले झुलमा मिलाउँदै हुनुहुन्छ। रानो हेरेको हो, देखिन्छ परै चिनिन्छ।
रानो चिन्नु त
ल साथीहरू हेर्नु, हिजो रातभरिको पूर्ण रूपमा यसलाई चाहिँ निकाल्न सकिएन रानोलाई। आज पनि हामी लागिरहेका छौँ। आज चाहिँ दिउँसो छ, अब हेरौँ कतिको सहज हुन्छ। दुलोभित्रको मौरी काट्नु एकदमै गाह्रो रहेछ साथीहरू। हेर्नु न, भाइले निकै दुःख चाहिँ गरिराख्नु भएको छ। यसलाई चाहिँ डोरमा सारेर प्रशस्त मह निकालेर एउटा यो चाहिँ मौरी पालन पनि आम्दानीको एउटा राम्रो स्रोत हो, आम्दानीको राम्रो पाटो हो भनेर उहाँ लागिराख्नु भएको छ। उहाँले घरमा 5-7 घर मौरी बनाइसक्नु भएको छ र यो आज पनि उहाँले सार्नु हो भने लगभग 6-7 घर मौरी हुन्छ। मौरी चाहिँ राम्रै खालको रहेछ भनेर उहाँले भन्दै हुनुहुन्छ, तर रानो निकाल्न चाहिँ हामीले सकिरहेको छैन। यो कुन प्रजातिको मौरी अरे?
सिरण जातको
सेर्ना। एकदम के मेहनती हुन्छ
मेहनत
सेर्ना जातको माउरी रहेछ साथीहरू। रानो चाहिँ हेर्नुहोस्, माउरी पनि मनग्गै छ, तर यसको रानो चाहिँ निकाल्न सकिरहेको अवस्था छैन है साथीहरू। हेरौँ अब रानो मैले त अहिलेसम्म देखेको छुइनँ, भाइले सकेसम्म म निकाल्छु नि भन्दै हुनुहुन्छ। कस्तो छ यसको रानो अहिले निकाल्न सफल भयो भने तपाईँहरूलाई पनि हामी देखाउनेछौँ है त। ल साथीहरू, माथिबाट रुखबाट चाहिँ धुवा लगाइसके पछाडि मौरी चाहिँ यहाँ तल झारियो, मौरी यहाँ छ। अब रानो पनि यहाँ छ भन्दै हुनुहुन्छ भाइले। हेरौँ, म त अहिलेसम्म रानो चिन्दिनँ पनि, उहाँले रानो देखाइसकेपछि रानो मौरी कस्तो हुने रहेछ भन्ने हेर्ने हो। र हाम्रो नेतृत्वहरू पनि मौरीको रानो जस्तै हुनुपर्ने रहेछ है साथीहरू। उयो हो क्या हो कालो एउटा हेर्नु त रानो, यो हो त्यही हो, लामो छ।
यो रानो हो रहेछ। हो,
लु लु लु, अच्छा त्यही हो रानो। त्यही त मैले यसरी अलिक फरक हुँदो रहेछ खै।
यो रानो यो
वा साथीहरू ल हेर्नु त रानो। ए यसले टोक्दैन होइन, यो अलिक लामो हुँदो रहेछ नि त।
टोक्दैन, चिल्दैन, टोक्दैन।
ल भन्नु नि त रानो मौरीको चाहिँ विशेष हो।
हो, यो चाहिँ रानो हो।
हजुर,
यो रानो चाहिँ यसले अराएको अनुसार काम गर्ने।
अरूले काम गर्ने है।
यो चाहिँ जहाँ जान्छ त्यहीँ बस्ने हो।
ए ल साथीहरू, मैले अघि
अब रानो भएको छ र यो चाहिँ मैले प्वाख काट्न लागिरहेको छु।
प्वाख काट्ने है अनि राख्ने। ल मैले भने नि नेतृत्वहरू पनि माहुरीको रानो जस्तै हुनुपर्छ है साथीहरू। ल ल ए चिनिने रहेछ नि त यार।
थोरै चिन्नुहुन्छ, तपाईँ पनि चिन्नुहुन्छ भने चाहिँ
अच्छा चिने मैले। ल अलिक हुँदो रहेछ, अरू त ठुलो त ठुलो हुँदो रहेछ नि। ले रानो त यस्तो हुने रहेछ। ल ल रानोको उहाँले चाहिँ पखेटा काट्दै हुनुहुन्छ, पखेटा काटेर राखेपछि उड्दैन भन्ने कुरा हो। त्यो अब झुलमा उहाँले लगाउँदै हुनुहुन्छ माहुरी। ल ल है साथीहरू, हाम्रो भिडियो हजुरहरूलाई मनपर्छ भने
भएन।
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्दछु।